नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दुर्गा परसाईले हिरासतभित्रै यो के गरे? हिरासतभित्रै ठुलो लफडा भयो। आफ्नै साथीको हत्या गरेर 7 वर्षदेखि फरार पूर्णदेव प्रहरी नियन्त्रणमा। अर्थमन्त्रीलाई विष्णु पौडेलको सुझाव, ढुङ्गा गिट्टी बेचौँ भन्दा मैले चुटाइ खानु पर्यो, आँट गर्नुहोस्। कासरुवा हुँदा पनि जान मानेनन् सप्तरीका नापी प्रमुख। नागरिकका प्रधान सम्पादक लुइटेलले दिए राजीनामा। सम्पादकमा अधिकारी संसदमा अन्य पार्टीभन्दा श्रम शक्ति खरो। मधेसमा मन्त्री परिषद पुनर्गठन, एमालेका समीर बने मन्त्री। घाइते शरीरले चुरे जोगाउने अठोट र प्रधानमन्त्री बालेन्द्र शाहले हर्क साम्पाङलाई दिए यस्तो चेतावनी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चितवनको खैरहनीमा 7 वर्ष अघि एक मजदुरको हत्या गरी फरार रहेका अभियुक्तलाई प्रहरीले बाराबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवन र मातहतका प्रहरी टोलीको संयुक्त सक्रियतामा हत्या आरोपीलाई 7 वर्षपछि नियन्त्रणमा लिन प्रहरी सफल भएको हो। जिल्ला प्रहरी कार्यालय चितवन मातहत रहेका इलाका प्रहरी कार्यालय डाडीका प्रमुख डीएसपी सुभाष भट्टका अनुसार 2076 साल चैत 23 गते साँझ 6 बजेको समयमा खैरहनी 9मा रहेको नेपाल ग्यास उद्योग गण्डकीको कम्पाउन्डभित्र एक मजदुरको हत्या भएको थियो। मजदुरहरू बस्ने एक कच्ची घरको कोठामा एक पुरुषको शव फेला परेको थियो। मृतक मजदुर साबिक फेटा गाविस वडा नम्बर 4 बाराका हाल फेटा गाउँपालिका वडा नम्बर 3 घर भएका 43 वर्षीय सखीचर महरा रहेका थिए। घटनाको प्राकृतिक शङ्कास्पद देखिएपछि चितवन प्रहरीले तत्कालै सूक्ष्म अनुसन्धान अघि बढाएको जनाएको थियो, तर घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिन सकेको थिएन। प्रहरीको अनुसन्धानबाट सखीचन महराको हत्या सोही स्थानमा कार्यरत सहकर्मी तत्कालीन 30 वर्षीय पूर्णदेव भन्ने पञ्चदेव महराले गरेको निष्कर्ष निकालिएको थियो। हत्या आरोपी पञ्चदेव बारा जिल्ला साबिक बतरा गाविस वडा नम्बर 6 हाल फेटा गाउँपालिका वडा नम्बर 4 का बासिन्दा भएको पहिचान भएकोमा उनलाई 7 वर्षपछि नियन्त्रणमा लिएको हो। हत्या लगत्तै फरार भएका उनलाई पक्राउ गर्न चितवन जिल्ला अदालतबाट 2076 साल चैत 25 गते नै वारेन्ट जारी भएको थियो, तर उनी लगातार स्थान परिवर्तन गर्दै प्रहरीको आँखा छलेर फरार रहँदै आएको प्रहरीको दावी छ। डीएसपी भट्टका अनुसार अभियुक्त महरा हालको समयमा बारा जिल्लाको फेटा गाउँपालिका वडा नम्बर 1 स्थित त्रिवेणी टोल र त्यस आसपासका गाउँपालिकामा लुकी छिपी बसिरहेको भन्ने गोप्य सूचनाको आधारमा पक्राउ गरिएको हो। उक्त विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय रत्ननगर डाँटी चितवन र इलाका प्रहरी कार्यालय खैरनीबाट संयुक्त रूपमा प्रहरी टोली खटिएको थियो। उक्त टोलीले खोजतलास गर्ने क्रममा यही जेठ 5 गते बेलुकी त्रिवेणी टोलमा लुकी छिपी बसिरहेको अवस्थामा फेला पारी महरालाई नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ परेका अभियुक्त महरालाई बिहिबार अदालतमा म्याद थपको अनुमति लिई हाल उनलाई इलाका प्रहरी कार्यालय खैरनीको न्यायिक हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रबन्धकहरूले अरबौं रुपियाँ आफ्ना आफ्ना निजी कम्पनीमा सारेको र ब्याङ्क डाटा पल्टिन लागेको समाचार सञ्चार माध्यममा सार्वजनिक भएपछि 2063 सालको कार्तिक अन्तिमदेखि तत्कालीन एनबी ब्याङ्कमा रकम निकाल्न एकैपटक निक्षेपकर्ताहरूको घुइँचो लाग्यो। ब्याङ्कको केन्द्रीय कार्यालय तथा शाखाहरूबाट पैसा निकाल्न सर्वसाधारण 3-4 किलोमिटर लामो लाइन बसेका थिए। यसलाई नेपाली इतिहासकै सबैभन्दा ठूलो ब्याङ्क रन मानिन्छ। ब्याङ्क रन अनियन्त्रित बन्दै गएपछि नेपाल राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा प्रदान गर्नुका साथै ब्याङ्कको व्यवस्थापन नै नियन्त्रणमा लिनु परेको थियो। वित्तीय संस्थाप्रति जनताको विश्वास गुमेपछि कसरी संस्था नै धराशायी बन्छ भन्ने यो ठूलो उदाहरण हो। त्यसपछि भिबोर विकास ब्याङ्क, पिपुल्स फाइनेन्स लगायत पनि ब्याङ्क रन भए। ब्याङ्क तथा वित्तीय संस्थामाथि केन्द्रीय ब्याङ्कको राम्रो नियमन छ, त्यहाँ राखेको पैसा सुरक्षित हुन्छ भन्ने जनताको विश्वासमा ब्याङ्कहरू चलेका हुन्छन्। ब्याङ्कहरूसँग हुने खरबौं निक्षेप जनताको विश्वासको आधारमा जम्मा भएको हुन्छ। आम सर्वसाधारणले ब्याङ्क तथा वित्तीय संस्थालाई विश्वास नै नगर्ने अवस्था आएको खण्डमा समग्र अर्थतन्त्र नै समस्या पर्ने निश्चित छ। ब्याङ्क वित्तीय संस्थाप्रति जनविश्वास नभएको खण्डमा त्यस्तो बेला आउने परिणाम कल्पना बाहिरको हुने नेपाल राष्ट्र ब्याङ्कका एक अधिकारी बताउँछन्। तर पछिल्लो समयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दैनिक ब्याङ्किङ गतिविधि, ब्याङ्किङ कानुन र राष्ट्र ब्याङ्कको निर्देशन पालना गरेको विषयलाई नै अपराध गरे जस्तो गरेर ठूला ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत तथा उच्च पदाधिकारीलाई पक्राउ गर्ने, थुनामा राख्ने लगायत काम गरिरहेको छ। भलै पछिल्लो समय कुनै ब्याङ्क रन भएको छैन, तर यस्ता गतिविधिले ब्याङ्किङ क्षेत्रमा दीर्घकालीन गम्भीर असर पर्ने ब्याङ्किङ क्षेत्रका विज्ञ तथा सरकारवाला बताउँछन्। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक आवको बजेट निर्माणमा पूर्व अर्थमन्त्रीसँग सुझाव लिएका छन्। आज भएको छलफलमा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले खानी विभागले पहिचान गरेको खानी उत्खनन गरेर बेच्न आँट गर्न सुझाव दिए। उनले भने, खानी बेचौँ, ढुङ्गा गिट्टी बेचौँ भन्दा मैले चुटाइ खानु पर्यो, चुरे बेच्न खोज्यो भनेर लखेट्ने काम भयो। खानी विभागले पहिचान गरेको खानी उत्खनन गरेर बेच्न हुन्छ, आँट गरौँ। बलियो जनमत र सरकार भएकाले बाचा पत्रलाई पूर्ण परिपालना गर्न सकिने अवस्था भएकाले त्यसै अनुसार बजेट बनाउन सुझाए। तर भने रिफर्मका लागि यहाँको कमिटमेन्ट हामीले सुनेका छौँ, केही सहयोग हामीबाट चाहिए म सधैँ तयार छु। स्रोतको अनुमानमा भन्दा पनि खर्चको अनुमान गरेर बजेट बनाउने हाम्रो परम्परा छ। यस्तो कर्मचारीलाई सच्याउन पर्छ। स्थानीय र प्रदेश निर्वाचनलाई चिन्ता गरेर ओइले बजेट बनाउनु पर्दैन। सङ्घको चुनाव जित्नेले स्थानीय चुनाव जित्छ। गेम चेन्जर परियोजना गीत गाएर मात्रै बसेर नहुने भन्दै काम थाल्न आग्रह गरे। त्यस्तै दर्शकबिन, मधेस प्रदेशमा मन्त्री परिषद पुनर्गठन गरिएको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले बिहिबार मन्त्री परिषद पुनर्गठन गरेका हुन्। सरकारमा रहेका जनमत पार्टीका दुई मन्त्रीले राजीनामा दिएसँगै मन्त्री परिषद पुनर्गठन गरिएको हो। सीके राउत नेतृत्वको जनमत पार्टीबाट अर्थमन्त्री बनेका महेश प्रसाद यादव र समाज कल्याण तथा खेलकुद मन्त्री वसन्त कुशवाहाले मुख्यमन्त्री यादव समक्ष राजीनामा दिएका थिए। यस्तै मुख्यमन्त्री यादवले एमालेका मोहम्मद समीरलाई बिना विभागीय मन्त्रीको जिम्मेवारी दिएका छन्। त्यस्तै दर्शकबिन, मेडिकल व्यवसायी एन्ड राष्ट्र राष्ट्रियता धर्म साक्षी र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाद परसाईलाई थुनामै राखी अनुसन्धान गर्ने गरी जिल्ला अदालत पर्साले 4 दिन म्याद थप गरेको छ।
प्रसाईले सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट दिएको अभिव्यक्तिले सार्वजनिक शिष्टाचार विरुद्ध घृणा र द्वेष फैलाएको भन्दै प्रहरीले गत सोमबार राति वीरगञ्जबाट पक्राउ गरेको थियो। अदालतले विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा अनुसन्धानका लागि अदालतले 4 दिनको म्याद दिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। यसअघि मङ्गलबार पर्सा प्रहरीले उनीहरू विरुद्ध ती कसुरमा जिल्ला अदालतबाट अनुसन्धान अघि पहिलो पटक 3 दिन म्याद थप अनुमति लिई अनुसन्धान अघि बढाएको थियो। प्रसाईको अभिव्यक्ति सार्वजनिक शिष्टाचार विरुद्ध घृणा र द्वेष फैलाउने, जाति तथा साम्प्रदायिक सौहार्दमा असर पुर्याउने तथा सरकारप्रति अवहेलना सिर्जना गर्ने खालको रहेको भन्दै वीरगञ्ज स्थित सिद्धार्थ दियालो होटलबाट प्रहरीले पक्राउ गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।